बिहानको पहिलो किरणले पार्वतीको भव्य घरको आँगन छुँदा नछुँदै सुनिताले घरको सरसफाई सकिसकेकी थिइन्। कम्मरमा साँचोको झुप्पो भिलीकी सासू पार्वती भने खाटबाट खोक्दै निस्किएर आँगनको एउटा कुनामा उभिएकी नयाँ बुहारीलाई हेर्दै नाक खुम्च्याउँदै थिइन्। बिहे भएको भर्खर 4 दिन भएको थियो, तर सुनिताको शान्त स्वभाव र कम बोल्ने बानीले पार्वतीलाई भित्रभित्रै पोलिरहेको थियो। सुनिताले शिरमा पछ्यौरी ओढेकी थिइन् र उनको नजर सधैँ भुइँतिर मात्र हुन्थ्यो। पार्वतीले ठूलो स्वरमा "ए बुहारी" भन्दै बोलाउँदा पनि सुनिताले मात्र हल्का टाउको उठाएर मधुर मुस्कान दिइन्, तर ओठबाट एउटा शब्द पनि फुत्किएन। पार्वतीलाई बुहारीको यो मौनताले सम्मान होइन, अपमान गरेको जस्तो भान हुन्थ्यो। उनले सोच्थिन्, मान्छे भएपछि अलिअलि त मुख चलाउनु पर्छ, कि यो लाटी हो कि यसले मलाई टेरेकै छैन। पँधेरोमा जाँदा पनि गाउँका आइमाईहरू सुनितालाई घेरेर बस्थे। कसैले उनको सुनको तिलहरीको तारिफ गर्थे त कसैले माइतीको बारेमा सोध्थे। तर सुनिताले कसैलाई पनि जवाफ फर्काउँदिन्थिन्। उनी मात्र सुन्थिन्, सबैका कुरा गहिरिएर सुन्थिन् र गाम्रीमा पानी भरेर सुस्तरी घर फर्कन्थिन्। गाउँलेहरूबीच हल्ला चल्न थालिसकेको थियो कि पार्वतीले आफ्नै ठालुपन देखाउन कतैबाट बोल्न नसक्ने बुहारी भित्र्याइन्। यो कुराले पार्वतीको अहंकारमा झन चोट पुर्यायो। घर पुग्ने बित्तिकै पार्वतीले सुनितालाई भारी कामहरू अराउन थालिन्। गोठको गोबर सोहोर्नेदेखि लिएर मकै पिस्नेसम्मका कामहरू सुनिताले एक्लै गर्नु पर्थ्यो। तर सुनिताको अनुहारमा न थकान देखिन्थ्यो न त कुनै गुनासो। उनले त मात्र आफ्नो कामलाई पूजा सम्झेर गरिरहेकी थिइन्। बेलुकीको समयमा सागर कामबाट फर्किँदा घरको वातावरण निकै भारी हुन्थ्यो। सागरले सुनिताको आँखामा हेरेर उनको मनको कुरा बुझ्न खोज्थ्यो, तर सुनिताले मात्र एक कचौरा चिया अगाडि राखिदिन्थिन्। एकपटक सागरले एकान्तमा सुनितालाई सोधेको थियो, "सुनिता, तिमीलाई आमाको व्यवहारले दुःख लागेको त छैन नि? उनी अलि कडा छिन्, तर तिमीले अलिअलि बोल्ने कोसिस गर्यौ भने उनलाई सजिलो हुन्थ्यो कि?" सुनिताले सागरको हातमा बिस्तारै आफ्नो हात राखिन् र मात्र टाउको हल्लाएर ठिक छ भन्ने संकेत गरिन्। सागरलाई लाग्यो सायद सुनिता साँच्चै नै धेरै सोझी छिन् र यो संसारको छलछाम उनलाई थाहा छैन। तर सुनिताको मौनता पछाडि एउटा ठूलो शक्ति लुकेको थियो। उनले घरका हरेक सदस्यको स्वभाव, सासूको कडापन र छिमेकीहरूको दाउपेचलाई सूक्ष्म रूपमा नियालिरहेकी थिइन्। पार्वतीले एक दिन छिमेकी ठुली आमासँग बसेर सल्लाह गरिन्। पार्वतीले भनिन्, "यसको लाटोपनाले मलाई वाक्क पारिसक्यो। अब यसलाई अलि दबाउनुपर्छ, नत्र यसले घरको साँचो हातमा लिएर मलाई नै घर बाहिर निकाल्न बेर लाउँदिन। ठुली आमाले पनि आगोमा घिउ थप्दै भनिन्, "हो त नि, जो मान्छे बोल्दैन उसको मनमा के छ कसलाई थाहा? कतै यसले तन्त्र मन्त्र पो जानेको छ कि?" सुनिताले भान्साको झ्यालबाट यो सबै सुनिरहेकी थिइन्। उनलाई हाँसो उठ्यो, तर उनले आफ्नो अनुहारमा गम्भीरता नै कायम राखिन्। उनलाई थाहा थियो कि मानिसहरू जति धेरै बोल्छन् त्यति नै धेरै गल्ती गर्छन्। उनी त मात्र सही समयको पर्खाइमा थिइन्। रात छिप्पिँदै जाँदा सुनिताले देखिन् कि पार्वतीले आफ्नो एउटा गोप्य घर्रामा घरको सबै गहना र पैसा राख्ने गर्छिन्। पार्वतीले सोच्थिन्, बुहारी त लाटी छ, उसले के बुझ्दिन्न। तर सुनिताले त्यो कोठाको ढोकाको कापबाट सबै कुरा देखिसकेकी थिइन्। सासूको यो लापरवाही र अन्धविश्वास नै भोलिका दिनमा समस्या बन्न सक्छ भन्ने सुनिताले बुझेकी थिइन्। सुनिताले आफ्नो एउटा सानो डायरीमा घरका हरेक खर्च र सासूले कहाँ के राख्छिन् भन्ने कुराको टिपोट गर्न थालेकी थिइन्। उनले आफूलाई एउटा यस्तो पर्खाल बनाइरहेकी थिइन् जसलाई कसैले पनि सजिलै भत्काउन सक्दैनथ्यो। घरमा एउटा ठूलो भोजको आयोजना गर्ने निर्णय हुन्छ। पार्वतीले आफ्ना सबै नातागोतालाई बोलाएर बुहारीको लाटोपनाको प्रदर्शन गर्न र उनलाई होच्याउन चाहन्थिन्। सुनितालाई यो सबै थाहा थियो, तर उनी झन शान्त बनिन्। उनले भान्सामा पसेर एक्लै 10 थरीका परिकार तयार पारिन्। सबै पाहुनाहरूले खानाको तारिफ गरे, तर पार्वतीले भने, "खाना त मिठो छ, तर बनाउने मान्छेको त जिब्रो नै छैन।" सबै पाहुनाहरू गलल्ल हाँसे। सुनिताले भुइँमा हेरेर मुस्कुराइन्। उनलाई थाहा थियो यो हाँसो धेरै दिन टिक्ने छैन। यो घरमा एउटा यस्तो घटना घट्दैछ जसले सबैको बोली बन्द गराउनेछ र त्यही दिन लाटो बुहारीले पहिलो पटक आफ्नो मुख खोल्नेछिन्। यो मौनता केवल एउटा तयारी मात्र थियो, एउटा यस्तो युद्धको लागि जहाँ शब्दभन्दा सत्यको जित हुनेवाला थियो। सुनिताले आकाशको तारा हेर्दै मनमनै भनिन्, "आमा, हजुरले मलाई लाटो भन्नुभयो, तर म त हजुरको यो घरलाई भत्किनबाट जोगाउने एउटा खम्बा हुँ जसले चुपचाप भार सहन्छ तर ढल्न दिँदैन।" यति भन्दै उनी आफ्नो ओछ्यानमा पल्टिन्, भोलिको नयाँ चुनौतीलाई स्वागत गर्न।
त्यो भोज सकिएको केही दिनपछि पार्वतीको घरमा एउटा भिन्नै किसिमको सन्नाटा छायो। पहिलो भागमा पाहुनाहरूका अगाडि अपमानित भएकी सुनिताले अझै पनि आफ्नो मौनता तोडेकी थिएनन्।
तर उनको सक्रियता भने बढेको थियो। पार्वतीलाई लाग्थ्यो कि सुनितालाई जति दबाए पनि उनले प्रतिकार गर्दिनन्, त्यसैले उनले अब बुहारीलाई घरको नोकर जस्तै व्यवहार गर्न थालिन्। बिहान 4 बजेदेखि राति 11 बजेसम्म सुनिता मेसिन जस्तै खटिरहन्थिन्। यता पार्वती भने गाउँकी छिमेकी ठुली आमासँग मिलेर घरको धनसम्पत्ति कसरी आफ्नो माइतीतिरका मान्छेलाई सुरक्षित रूपमा सुम्पने भन्ने दाउपेचमा थिइन्। पार्वतीको एउटा भान्जो थियो जो सधैँ जुवातास र रक्सीमा डुबिरहन्थ्यो। उसले पार्वतीलाई ललाफलाई गरेर घरको पैसा धुत्ने योजना बनाइरहेको थियो। सुनिताले एक दिन दिउँसो ओछ्यान मिलाउँदै गर्दा झ्याल बाहिर सासू र उनको भान्जोबीच भएको गोप्य कुराकानी सुनिन्। भान्जोले भन्दै थियो, ठुली आमा, त्यो लाठी बुहारीलाई केही थाहा हुँदैन। हजुरले दराजको साँचो कतै लुकाएर राख्नुहोस्, म राति आएर बाकस मिलाउँछु। पार्वतीले पनि लोभमा परेर सहमति जनाइन्। उनलाई लागेको थियो कि छोरा सागर सहर गएको बेला यो काम फत्ते गरेमा कसैले थाहा पाउने छैन। सुनिताले यो सबै सुनिरहँदा पनि उनको अनुहारमा कुनै डर वा हतारो देखिएन। उनी बिस्तारै भान्सामा गइन् र चिया पकाउन थालिन्। तर उनको दिमागमा भने एउटा ठूलो योजना बनिरहेको थियो। उनलाई थाहा थियो कि सासुआमा आफ्नै रगतको नाताबाट ठगिँदैछिन्, तर अहिले बोलेर कसैले विश्वास गर्नेवाला थिएन। त्यो रात घरमा अनौठो माहौल थियो। सागर कामको सिलसिलामा बाहिरै थियो। पार्वतीले सुनितालाई छिट्टो सुत्न भनिन् र आफै पनि सुतेको नाटक गरिन्। रातिको 12 बजेतिर घरको पछाडिको ढोका बिस्तारै खुल्यो। पार्वतीको भान्जो र अर्को एकजना अपरिचित व्यक्ति भित्र छिले। पार्वतीले पहिल्यै मिलाएर राखेको ठाउँबाट उनीहरूले सुनका गहना र नगद भएको सानो बाकस उठाए। पार्वतीले परैबाट हेरिरहेकी थिइन्। उनलाई लागेको थियो कि भान्जोले त्यो धन कतै सुरक्षित ठाउँमा राखिदिनेछ, ताकि पछि बुहारीलाई दोष लगाएर घरबाट निकाल्न सजिलो होस्। तर ती चोरहरूले बाकस लिने बित्तिकै पार्वतीलाई समेत डोरीले बाँधेर मुख थुनिदिए। पार्वती छाँगाबाट खसे जस्तै भइन्। उनले आफ्नै भान्जोबाट यस्तो धोकाको कल्पना गरेकी थिएनन्। चोरहरूले सामान लिएर भाग्नै लाग्दा अचानक घरका सबै बत्तीहरू बले। आँगनमा गाउँका 5-7 जना बलिया युवाहरू लाठी लिएर उभिएका थिए। चोरहरू अत्तालिए र भाग्ने बाटो खोज्न थाले, तर सबैतिरबाट घेरिएका थिए। त्यही भिडको बीचबाट सुनिता निस्किन्। उनको हातमा एउटा मोबाइल थियो जसमा चोरहरू घरभित्र पसेको र सामान उठाएको स्पष्ट भिडियो रेकर्ड भइरहेको थियो। सुनिताले पहिलो पटक आफ्नो गम्भीर र गुन्जायमान स्वरमा भनिन्, रोकियौ, यो घरको इज्जत र सम्पत्ति लैजाने अधिकार तिमीहरू कसैलाई छैन। उनको बोली सुनेर पार्वती र चोरहरू मात्र होइन, गाउँलेहरू पनि स्तब्ध भए। जुन बुहारीलाई सबैले लाठी भनेर हेपेला थिए, उनको स्वरमा एउटा छुट्टै तेज र अधिकार थियो। सुनिताले तुरन्तै प्रहरीलाई खबर गरिसकेकी थिइन्। चोरहरू पक्राउ परे। जब प्रहरीले ती चोरहरूलाई लैजान थाल्यो, सुनिताले सासुआमाको मुखको पट्टी खोलिदिइन् र हातको बन्धन फुकाइन्। पार्वती भुइँमा थचक्क बसिन्। उनी लाज र पश्चातापले पानी पानी भइन्। उनले आफ्नै बुहारीलाई फसाउन खोजेकी थिइन्, तर त्यही बुहारीले आज उनको ज्यान र धन दुवै बचाइन्। सुनिताले शान्त हुँदै भनिन्, आमा, म नबोल्नुको अर्थ म अन्धो हुनु होइन। मैले हजुरले भान्जोसँग गरेको कुराकानी पहिल्यै सुनेकी थिएँ। हजुरलाई आफ्नै मान्छेले धोका दिँदैछन् भन्ने थाहा पाएरै मैले गाउँका दाजुभाइहरूलाई सतर्क गराएकी थिएँ। पार्वतीले केही बोल्न खोजिन्, तर उनको शब्द निस्किएन। उनले सुनिताको हात समाएर रुन थालिन्। सुनिताले उनलाई सम्हाल्दै भनिन्, आमा, शब्दले मात्र मान्छेको परिचय दिँदैन। कहिलेकाहीँ मौनताले ठूला ठूला षड्यन्त्रहरू बुझ्न मद्दत गर्छ। मैले हजुरलाई आमा मानेकी थिएँ, तर हजुरले मलाई सधैँ एउटा लाटो वस्तु मात्र देख्नुभयो। गाउँलेहरूले सुनिताको बुद्धिमानीको प्रशंसा गर्न थाले। ठुली आमा जो सधैँ कुरा काट्थिन्, उनी पनि लुसुक्क त्यहाँबाट हिँडिन्। सागर पनि त्यही समयमा घर आइपुग्यो र सबै दृश्य देखेर छक्क पर्यो। उसलाई आफ्नै श्रीमतीमाथि गर्व लाग्यो। घरमा एउटा नयाँ ऊर्जा सञ्चार भयो। पार्वतीको अहंकार चुरचुर भएको थियो। उनले बुझिन् कि घरको असली लक्ष्मी त सुनिता थिइन्, जसले घरलाई जोगाउन आफ्नो अपमान पनि चुपचाप सहेर बसिन्। तर सुनिताको लागि त यो सुरुवात मात्र थियो। उनले यो घरको नियम र सासूको सोच परिवर्तन गर्नु अझै बाँकी थियो। सुनिताले दराजको साँचो पार्वतीकै हातमा राखिदिँदै भनिन्, यो सम्पत्ति हजुरकै हो आमा, तर अब यसको सुरक्षा गर्ने जिम्मेवारी हाम्रो साझा हो। पार्वतीले सुनितालाई अँगालो हालिन्। तर कथा यहाँ सकिँदैन। भोलिपल्ट बिहानैदेखि सुनिताले घरको व्यवस्थापनमा जुन नयाँ नियमहरू लागू गर्न थालिन्, त्यसले सासूलाई फेरि एकपटक झस्काउनेवाला थियो। लाटो बुहारीको असली रूप र उनको शासन अब सुरु हुँदै थियो।
चोरीको त्यो भयानक रात र सुनिताको साहसिक कदमपछि घरको वातावरण पूर्ण रूपमा बदलिएको थियो। सासू पार्वतीको अहंकार त हटेको थियो, तर उनमा अब एउटा नयाँ किसिमको डर र संकोच पलाएको थियो।
हिजोसम्म लाटी भनेर हेपिएकी बुहारी आज घरकी रक्षक बनेर उभिँदा पार्वतीलाई उनीसँग आँखा जुदाउन पनि धौधौ परिरहेको थियो। तेस्रो भागको सुरुवात सुनिताको नयाँ दिनचर्याबाट हुन्छ। अब उनी बिहानै उठेर चुपचाप काम मात्र गर्दिनथिन्, बरु घरको हरेक निर्णयमा आफ्नो बलियो उपस्थिति देखाउन थालेकी थिइन्। उनले भान्साको जिम्मेवारीदेखि लिएर घरको आर्थिक हिसाब किताबसम्म आफ्नै ढङ्गले सञ्चालन गर्ने निधो गरिन्। भोलिपल्ट बिहानै सुनिताले सासुआमालाई चिया लिएर गइन् र शान्त तर दृढ स्वरमा भनिन्, आमा, अबदेखि यो घरको साँचो हजुरसँगै रहोस्, तर खर्चको हिसाब म राख्नेछु। हाम्रो कमाई बाहिरका मान्छेले लैजाने होइन, बरु यही घरको उन्नतिका लागि प्रयोग हुनुपर्छ। पार्वतीले केही बोल्न सकिनन्, मात्र टाउको हल्लाइन्। सुनिताले अब घरका पुराना र काम नलाग्ने नियमहरू हटाउन थालिन्। उनले सागरलाई पनि सम्झाइन् कि आमाको भक्त हुनु राम्रो हो, तर आमाले गरेका गलतीमा आँखा चिम्लनु छोराको धर्म होइन। सागरले पनि सुनिताको कुरामा सहमति जनायो र घरमा एउटा नयाँ प्रणालीको सुरुवात भयो। तर गाउँका केही मानिसहरूलाई सुनिताको यो नयाँ रूप पचेको थिएन। विशेष गरी ठुली आमा, जसले सधैँ सासू बुहारीको झगडामा रमाइलो मान्थिन्, उनलाई अब आफ्नो वर्चस्व घट्दै गएको आभास भयो। उनले गाउँमा नयाँ हल्ला फैलाउन थालिन्। हेर्नुस् त, त्यो लाठी बुहारीले त पार्वतीलाई जादु गरेर मुठीमा पारेछ। अहिले त पार्वती आफ्नै घरमा कैदी जस्तै भएकी छिन्। यो कुरा पार्वतीको कानसम्म पनि पुग्यो। पार्वतीको मनमा फेरि एकपटक शङ्काको बिउ पलाउन थाल्यो। उनलाई लाग्यो कि कतै सुनिताले साँच्चै नै उनलाई पाखा लगाउन खोजेकी त होइन। एक दिन दिउँसो पार्वतीले सुनिताको अनुपस्थितिमा उनको कोठामा गएर केही खोज्न थालिन्। उनले सुनिताले लेख्ने गरेको त्यो रहस्यमयी डायरी फेला पारिन्। पार्वतीले सोचेकी थिइन् कि त्यहाँ पक्कै पनि घर कब्जा गर्ने योजना होला। तर जब उनले डायरीका पानाहरू पल्टाउँदै गइन्, उनका आँखा रसाउन थाले। डायरीमा सुनिताले सासूको खराब स्वभावको बारेमा होइन, बरु सासूको स्वास्थ्य कसरी सुधार्ने, उनलाई कुन खानेकुरा मनपर्छ र बुढेसकालमा उनलाई कसरी सुखी राख्ने भन्ने कुराहरू टिपोट गरेकी थिइन्। सुनिताले लेखेकी थिइन्, आमा बाहिरबाट कडा हुनुहुन्छ, तर भित्रबाट उहाँ एक्लो र डराएको हुनुहुन्छ। म उहाँको डर हटाएर उहाँलाई यो घरको असली रानी बनाउन चाहन्छु। पार्वतीको मनमा रहेको अन्तिम शङ्का पनि पखालियो। उनी डायरी समातेर बसिरहेकी थिइन्, त्यही बेला सुनिता कोठामा आइपुगिन्। सासूलाई आफ्नो डायरी पढिरहेको देखेर सुनिताले कुनै रिसाउने भाव देखाइनन्। उनले मुस्कुराउँदै भनिन्, आमा, मैले केही गलत लेखेकी छु र? पार्वतीले सुनितालाई अङ्गालो हालिन् र भनिन्, बुहारी, मैले तिमीलाई चिन्नै सकिनँ। तिमी त मेरो शत्रु होइन, तिमी त मेरो छोरी भन्दा पनि माथि रहेछौ। तर यो भावनात्मक मिलनको बीचमा एउटा नयाँ मोड आयो। गाउँका केही पञ्चहरू र ठुली आमा अचानक आँगनमा आइपुगे। ठुली आमाले पञ्चायतै बोलाएर ल्याएकी थिइन्। उनले आरोप लगाइन् कि सुनिताले पार्वतीलाई मानसिक सन्तुलन गुमाएको घोषणा गरेर घरको सम्पत्ति आफ्नो नाममा गराउन खोज्दैछिन्। पञ्चहरूले पार्वतीलाई सोधे, पार्वती दिदी, के तिमीलाई यो बुहारीले दबावमा राखेकी छ? के यसले तिम्रो अधिकार खोसेको हो? गाउँलेहरूको भिड जम्मा भयो। सुनिता चुपचाप उभिएर सबैको कुरा सुन्दै थिइन्। उनलाई थाहा थियो कि ठुली आमाले षड्यन्त्र गरेकी हुन्। अब सुनिताले आफ्नो मौनता मात्र होइन, बरु गाउँकै सोच बदल्ने समय आएको थियो। सुनिताले पञ्चहरूका अगाडि आएर भनिन्, सम्पत्ति र अधिकारको कुरा गर्ने हो भने यो घरको एक एक पैसाको हिसाब मसँग छ। यदि कसैले मलाई आरोप लगाउँछ भने प्रमाण लिएर आउनुस्। उनले ठुली आमाकोतिर फर्केर भनिन्, अनि ठुली आमा, हजुरले सासु आमालाई उक्साएर जुन ऋणको कागजमा औँठा छाप लगाउन खोज्नु भएको थियो, त्यो कागज मसँग सुरक्षित छ। ठुली आमाको अनुहार एक्कासी पहेँलो भयो। सुनिताले सबैको अगाडि एउटा यस्तो कागज निकालिन् जसमा ठुली आमाले पार्वतीको अज्ञानताको फाइदा उठाएर जग्गा हडप्ने दाउ हेरेकी थिइन्। गाउँलेहरूले ठुली आमाको असली रूप थाहा पाए र उनलाई थुक्क थाले। सुनिताले प्रमाणित गरिदिन् कि उनी लाटी बुहारी मात्र होइन, बरु एउटा निकै चतुर र न्यायप्रेमी महिला हुन्। सासू पार्वतीले अब बुझिन् कि सुनिताको बोलीमा सरस्वती र कर्ममा लक्ष्मीको वास छ। उनले गर्वका साथ पञ्चहरूका अगाडि घोषणा गरिन्, मेरो बुहारी लाटी होइन, बरु यो घरको असली रक्षक हो। जसले मेरो बुहारीको विरुद्ध बोल्छ, ऊ मेरो शत्रु हुनेछ। यो घटनापछि घरमा सासू र बुहारीको एउटा यस्तो अटुट सम्बन्ध बन्यो जसले गाउँकै लागि एउटा उदाहरण पेश गर्यो। तर कथामा अझै एउटा नयाँ रहस्य बाँकी थियो, जो सुनिताको माइती पक्षसँग जोडिएको थियो, जसले सबैलाई अचम्ममा पार्नेवाला थियो।
पञ्चायतको त्यो घटनापछि गाउँमा सुनिताको चर्चा चुलिएको थियो।
हिजोसम्म लाठी भनेर खिसीट्युरी गर्नेहरू आज उनलाई देख्दा बाटो छोड्थे। सासू पार्वतीको मनमा बुहारीप्रति अगाध विश्वास त पलाएको थियो, तर चौथो भागको मोड अलि भिन्न र रहस्यमय छ। एक दिन अचानक सुनिताको माइतीबाट एउटा चिठी आयो। त्यो चिठी पढेपछि सुनिताको अनुहारको रङ उड्यो। उनले कसैलाई केही नभनी हतार हतार झोला प्याक गर्न थालिन्। पार्वतीले सोधिन्, के भयो बुहारी, किन यसरी अत्तालिएकी? सुनिताले मात्र यति भनिन्, आमा, म केही दिनका लागि माइती जानुपर्ने भयो, बुबा निकै बिरामी हुनुहुन्छ रे। पार्वतीलाई सुनिताको कुरामा शङ्का त लागेन, तर सुनिता निस्किएपछि घरमा फेरि एकपटक शून्यता छायो। सागर पनि कामको सिलसिलामा बाहिरै थियो। सुनिता माइती गएको 3 दिन भइसकेको थियो, तर उनको कुनै खबर आएन। फोन गर्दा पनि लाग्दैन थियो। यता गाउँमा फेरि नयाँ हल्ला फैलिन थाल्यो। ठुली आमाले मौका छोपेर पार्वतीको कान भर्न थालिन्। हेर्नुहोस् त पार्वती दिदी, त्यो बुहारीले त घरको केही बहुमूल्य सामान लिएर पो टाप कसेकी। माइतीको बहाना बनाएर कतै अर्कैतिर त गएकी छैन, नत्र किन फोन लाग्दैन त? पार्वतीको मनमा फेरि पुरानो शङ्काले डेरा जमाउन थाल्यो। उनले सुनिताको कोठामा गएर हेरिन्। त्यहाँ गहनाको बाकस त सुरक्षित थियो, तर सुनिताले सधैँ लेख्ने गरेको त्यो निलो डायरी गायब थियो। पार्वतीलाई लाग्यो कि सुनिताले उनलाई धोका दिइन्, तर सत्य अर्कै थियो। सुनिता माइती पुग्दा त्यहाँको अवस्था दयनीय थियो। उनका बुबा बिरामी हुनु त एउटा बहाना मात्र थियो। वास्तवमा उनका भाइले गाउँका केही भूमाफियाहरूसँग ठूलो ऋण लिएर माइतीको जग्गा दाउमा राखेका थिए। ती मानिसहरूले सुनिताको परिवारलाई धम्काइरहेका थिए। सुनिताले आफ्नो मौनता र बुद्धिको प्रयोग गरेर त्यहाँको समस्या सुल्झाउन खोज्दै थिइन्। उनले आफ्नी आमालाई सम्झाइन्, आमा, रुनु पर्दैन, म छु नि, म यो घरलाई पनि ढल्न दिन्न। सुनिताले त्यहाँका माफियाहरूसँग कुरा गरिन्। उनीहरूले सुनितालाई कमजोर ठानेर हप्काउन खोजे, तर सुनिताले आफ्ना कानुनी कागजात र प्रमाणहरू अगाडि सारिन्। यता पार्वतीको घरमा भने एउटा ठूलो सङ्कट आइलाग्यो। सुनिता नभएको मौका छोपेर केही अपरिचित मानिसहरू पार्वतीको घरमा आए। उनीहरूले एउटा कागज देखाउँदै भने, यो घर अब हाम्रो भयो, तपाईँको छोरा र बुहारीले यो घर धितो राखेर ठूलो रकम लिएका छन्। पार्वती छाँगाबाट खसे जस्तै भइन्। उनलाई लाग्यो कि सुनिताले माइतीमा आफ्नो भाइलाई बचाउन यो घर नै दाउमा लगाइन्। ती मानिसहरूले पार्वतीलाई घरबाट निकाल्न बल प्रयोग गर्न थाले। पार्वती रुँदै कराइन्, मेरो छोरालाई आउन देऊ, मेरो बुहारीलाई आउन देऊ। तर कसैले सुनेन। गाउँलेहरू पनि रमिते बनेर हेरिरहेका थिए। त्यही समयमा एउटा कालो गाडी घरको आँगनमा आएर रोकियो। गाडीबाट सुनिता ओर्लिन्। उनको साथमा एकजना सरकारी वकिल र प्रहरी अधिकारी पनि थिए। सुनिताले ती गुण्डाहरूलाई देख्ने बित्तिकै भनिन्, यता हेर्नुहोस्, यो घर मेरो सासूको हो र यसको कागजात मसँग सुरक्षित छ। तपाईहरूले जुन नक्कली कागज देखाएर मेरो सासूलाई तर्साउँदै हुनुहुन्छ, त्यसको सजाय जेल हो। ती मानिसहरू सुनिताको आत्मविश्वास देखेर अत्तालिए। सुनिताले आफ्नो निलो डायरी खोलिन्, जसमा उनले घरका हरेक कानुनी प्रमाण र पहिलेका कारोबारको विवरण राखेकी थिइन्। उनले प्रहरीलाई भनिन्, यी मान्छेहरू त्यही गिरोहका हुन् जसले सोझा मान्छेलाई नक्कली कागज देखाएर घरबार विहीन बनाउँछन्। प्रहरीले ती ठगहरूलाई तत्काल पक्राउ गर्यो। पार्वतीले लामो सास फेरिन्। उनी सुनिताको खुट्टामा झन्डै ढलिन्, तर सुनिताले उनलाई समातेर उठाउँदै भनिन्, आमा, म हजुरलाई छोडेर कतै जान सक्दिनँ। मेरो माइतीमा समस्या थियो, तर यो घर मेरो पहिलो जिम्मेवारी हो। सुनिताले माइतीको जग्गा पनि कानुनी रूपमा फिर्ता गराएर आएकी थिइन्। उनले आफ्नो दाइजो र आफ्नो कमाईबाट केही रकम जोगाएर त्यो ऋण तिरेकी थिइन्, जसको बारेमा कसैलाई थाहा थिएन। गाउँका मानिसहरूले सुनितालाई एउटा बुहारी मात्र होइन, बरु एउटा अधिकारकर्मीको रूपमा हेर्न थाले। पार्वतीले अब बुझिन् कि सुनिताको मौनता कुनै कमजोरी थिएन, बरु त्यो त शक्तिको एउटा भण्डार थियो। उनले सुनितालाई घरको पूर्ण साँचो सुम्पदै भनिन्, बुहारी, आजदेखि यो घरको मालिक तिमी हौ। मैले त केवल घरको परवाल मात्र देखेकी थिएँ, तर तिमीले त यो घरको आत्मा नै बचायौ। सुनिताले मुस्कुराउँदै भनिन्, आमा, मालिक त हजुर नै हो, म त केवल एउटा सेवक हुँ जसले यो घरलाई सुरक्षित राख्न मात्र जानेको छ। तर कथामा एउटा यस्तो मोड आउन बाँकी थियो जसले सुनिताको विगतको एउटा ठूलो रहस्य खोल्नेवाला थियो। उनी किन यति धेरै मौन रहन्थिन् र उनले कहाँबाट यो सबै ज्ञान पाइन्? घरको सङ्कट टरेपछि र ठगहरू जेल परेपछि पार्वतीको मनमा बुहारीप्रति सम्मान मात्र होइन, एउटा गहिरो कौतूहलता पनि पलाएको थियो। आखिर एउटी सामान्य गाउँकी भनिएकी बुहारीमा यति धेरै कानुनी ज्ञान, यस्तो निडरता र हरेक परिस्थिति सम्हाल्ने क्षमता कहाँबाट आयो? पाँचौं भागको सुरुवात सुनिताको विगतको एउटा ठूलो रहस्य खुल्ने बिन्दुबाट हुन्छ। एक साँझ जब सागर पनि कामबाट फर्किसकेको थियो, पार्वतीले आँगनमा बसेर सुनितालाई आफ्नो छेउमा बोलाइन्। उनले सुनिताको हात समात्दै भनिन्, बुहारी, तिमीले यो घरलाई पटक पटक बचायो, तर मलाई एउटा कुराले सधैँ अचम्ममा पार्छ।
तिमी यति धेरै जान्ने बुझ्ने भएर पनि किन सुरुमा लाटी जस्तै बनेर सबै अपमान सह्यौ? तिम्रो यो मौनताको पछाडि के लुकेको छ? सुनिताले एकछिन आकाशतिर हेरिन्। उनका आँखा अलि रसाएका थिए। उनले लामो सास फेर्दै भनिन्, आमा, म लाटी भएर जन्मेकी थिइनँ, तर मेरो विगतले मलाई चुप लाग्न सिकायो। उनले आफ्नो कथा सुनाउन थालिन्। सुनिता वास्तवमा सहरको एउटा प्रतिष्ठित कलेजमा कानूनकी छात्रा थिइन्। उनी धेरै बोल्ने, अन्यायको विरुद्ध लड्ने र साहसी युवती थिइन्। तर उनको पहिलो बिहे एउटा यस्तो घरमा भएको थियो जहाँ शब्दको कदर होइन, दमन गरिन्थ्यो। उनका अघिल्ला श्रीमान र सासूले उनलाई धेरै बोल्ने र शिक्षित भएको भन्दै मानसिक र शारीरिक यातना दिन्थे। एक दिन एउटा सानो तर्कको बदलामा उनलाई सिँढीबाट लडाइदिए, जसका कारण उनले आफ्नो गर्भको बच्चा गुमाइन् र केही समयका लागि उनको आवाज नै बन्द भयो। त्यो घटनापछि सुनिताले बुझिन् कि कहिलेकाहीँ धेरै बोल्नुभन्दा मौन बसेर परिस्थितिलाई नियाल्नु बढी शक्तिशाली हुन्छ। उनले त्यो घरबाट कानुनी रूपमा सम्बन्ध विच्छेद गरिन् र आफ्नो आवाज बिस्तारै फिर्ता पाइन्। तर उनले एउटा प्रण गरिन्, अब उनी तब मात्र बोल्नेछिन् जब उनका शब्दहरूले कसैको जीवन बचाउन सक्छन्। सागरसँगको दोस्रो बिहेपछि उनी यो घरमा आउँदा उनले पार्वतीको कडा स्वभाव देखिन्। उनले सोचिन्, यदि मैले सुरुमै आफ्नो अधिकारका कुरा गरेँ भने यो घरमा फेरि झगडा र कलह मात्र हुनेछ। त्यसैले उनले लाटो बुहारीको मुकुट पहिरिन् ताकि उनले सासूको मन बुझ्न सकुन् र घरका वास्तविक शत्रुहरू चिन्न सकुन्। सुनिताको यो पीडादायी विगत सुनेर पार्वती र सागर दुवै निशब्द भए। पार्वतीलाई आफ्नै व्यवहार सम्झेर धिक्कार लाग्यो। उनले सुनितालाई अङ्गालो हालेर भनिन्, छोरी, मलाई माफ गरिदेऊ। मैले तिम्रो मौनतालाई तिम्रो कमजोरी ठाने। तिमीले त आफ्नो घाउ लुकाएर यो घरको घाउ निको पारिरहेकी रहेछौ। सागरले सुनिताको हात सुमसुम्याउँदै भन्यो, सुनिता, तिमीले मलाई किन पहिले भनिनौ? म तिम्रो साथमा सधैँ थिएँ नि। सुनिताले मुस्कुराउँदै भनिन्, सागर, सम्बन्ध विश्वासमा अडिन्छ, शब्दमा होइन। म चाहन्थेँ कि तिमी र आमाले मलाई मेरो कामबाट चिनुन्, मेरो बोलीबाट होइन। तर कथामा शान्ति धेरै समय टिकेन। सुनिताको अघिल्लो घरका मानिसहरू, जो अहिले ठूलो राजनीतिक शक्तिमा पुगेका थिए, उनीहरूले सुनिता यो गाउँमा सुखी जीवन बिताइरहेको थाहा पाए। उनीहरू सुनिताको सम्पत्ति र उनको क्षमतासँग डराउँथे। उनीहरूले सुनितालाई फेरि दुःख दिन र यो परिवारलाई बर्बाद पार्न एउटा नयाँ षड्यन्त्र बुन्न थाले। एक दिन गाउँमा केही अपरिचित मानिसहरू आएर सुनिताको बारेमा गलत कुराहरू फैलाउन थाले। यो आइमैना त चरित्रहीन हो, यसले आफ्नो पहिलो घर बर्बाद गरेर यहाँ आएकी हो। उनीहरूले सुनिताको पुरानो डिभोर्सका कागजपत्रहरू गाउँको भित्तामा टाँसिदिए। गाउँलेहरू फेरि काने खुसी गर्न थाले। कतिपयले सुनितालाई कुलच्छिणी भन्न थाले। पार्वतीलाई पनि बाहिर निस्कन गाह्रो भयो। तर यसपटक सुनिता डराइनन्। उनले सासूलाई भनिन्, आमा, मेरो विगत मेरो कलङ्क होइन, मेरो शक्ति हो। मलाई अनुमति दिनुहोस्, म यी मानिसहरूलाई तिनीहरूको सही ठाउँ देखाउनेछु। पार्वतीले दृढताका साथ भनिन्, जाऊ छोरी, आज यो घरको इज्जत तिम्रो हातमा छ, म तिम्रो साथमा छु। सुनिताले आफ्नो कानुनी पोसाक अर्थात् वकालतको कोट निकालिन्, जुन उनले वर्षौंदेखि बाकसमा थन्काएर राखेकी थिइन्। सुनिताले गाउँको बीचमा ती षड्यन्त्रकारीहरूलाई चुनौती दिइन्। उनले भनिन्, मेरो चरित्रको कुरा गर्ने तिमीहरू को हौ? मैले कानुन पढेकी छु र मलाई थाहा छ कि कसैको मानहानि गर्दा कस्तो सजाय हुन्छ। सुनिताको त्यो गर्जन र कानुनी तर्क अगाडि ती गुण्डाहरूको केही चलेन। तर ती मानिसहरूले एउटा अन्तिम अस्त्र फ्याँके, यदि तिमी यति नै सत्य छौ भने आफ्नो पहिलो श्रीमानको हत्याको आरोपबाट कसरी उम्किन्छौ त? यो झुटो आरोपले पुरै गाउँ र पार्वतीलाई पनि स्तब्ध बनायो। सुनिताको अगाडि अब आफ्नो जीवनकै सबभन्दा ठूलो कानुनी लडाईँ लड्नुपर्ने चुनौती थियो। के सुनिताले यो झुटो आरोपबाट आफूलाई मुक्त गर्न सक्लिन्? छैटौं भागले यसको फैसला गर्छ।
गाउँको बीचमा लागेको त्यो आरोपले आगोमा घिउ थपेझैँ काम गर्यो। सुनिताको पहिलो श्रीमानको हत्याको झुटो खबर डढेलो झैँ गाउँभरि फैलियो। हिजोसम्म सुनितालाई लक्ष्मी मान्ने गाउँलेहरू आज शङ्काको नजरले हेर्न थालेका थिए। षड्यन्त्रकारीहरूले नक्कली कागजात र केही पैसामा बिकेका साक्षीहरू उभ्याएर सुनितालाई अपराधी साबित गर्न खोजिरहेका थिए। पार्वतीको मनमा फेरि एकपटक ढ्याङ्ग्रो ठोकियो। उनले सागरलाई हेरिन्, जो आफै पनि छाँगाबाट खसेझै भएको थियो। तर सुनिताको अनुहारमा भने कुनै डर थिएन, बरु एउटा अनौठो शान्ति र दृढता थियो। उनले बुझिसकेकी थिइन् कि यो उनको विगतले उनलाई खेदेको होइन, बरु उनको वर्तमान शक्तिसँग डराएर शत्रुहरूले चालेको अन्तिम हत्कण्डा हो। छैठौं भागको मुख्य मोड तब सुरु हुन्छ जब सुनिताले आफ्ना पुराना वकालतका फाइलहरू र एउटा सानो पेनड्राइभ बाहिर निकाल्छिन्। उनले गाउँको चौतारीमा पञ्चायत र ती षड्यन्त्रकारीहरूलाई निम्तो दिइन्। उनले भनिन्, मैले वर्षौंदेखि आफ्नो मुख बन्द राखेँ, किनकि मलाई लाग्थ्यो कि शान्ति नै सबभन्दा ठूलो धन हो।
तर जब शान्तिलाई नै कमजोरी ठानेर कसैको चरित्रमा दाग लगाइन्छ, तब सत्य बोल्नै पर्छ। सुनिताले एउटा ल्यापटपमा भिडियो फुटेज देखाउन थालिन्। त्यो भिडियोमा उनका अघिल्ला श्रीमान र सासूले उनलाई कुटपिट गरिरहेको र सिँढीबाट धकेलेको स्पष्ट देखिन्थ्यो। सुनिताले कानुनी प्रमाणहरू पेश गर्दै भनिन्, मेरो पहिलो श्रीमानको मृत्यु कुनै हत्या होइन, बरु अत्याधिक मदिरा सेवन र आफ्नै लापरवाहीले भएको दुर्घटना थियो, जसको पोस्टमार्टम रिपोर्ट र क्लिन चिट अदालतले मलाई उनबेलै दिइसकेको छ। यी मानिसहरू जो आज मलाई हत्यारा भन्दैछन्, उनीहरू तिनै हुन् जसले मलाई दाइजोको न्युमा जिउँदै जलाउन खोजेका थिए। सुनिताको त्यो गर्जनले चौतारीमा सन्नाटा छायो। ती षड्यन्त्रकारीहरूका अनुहार पहेला भए। सुनिताले अगाडि बढ्दै भनिन्, तिमीहरूले सोचेका थियौ कि यो लाटो बुहारी डराएर गाउँ छोडेर भाग्छे? तिमीहरूले बिर्सियौ कि म त्यही सुनिता हुँ जसले अन्याय सहनुभन्दा मर्नु निको ठानेर कानुनी लडाई जितेकी थिएँ। त्यही समयमा प्रहरीको भ्याङ चौतारीमा आइपुग्यो। सुनिताले पहिले नै सहरका ठूला अधिकारीहरूसँग कुरा गरिसकेकी थिइन्। ती षड्यन्त्रकारीहरूलाई मानहानि र नक्कली प्रमाण पेश गरेको अभियोगमा तत्काल पक्राउ गरियो। गाउँलेहरूले अब बुझे कि सुनिता अपराधी होइनन्, बरु एउटा ठूलो अन्यायको शिकार भएर पनि आफ्नो खुट्टामा उभिएकी साहसी महिला हुन्। पार्वतीले सबैका अगाडि सुनिताको हात समातेर भनिन्, छोरी, मलाई फेरि एकपटक माफ गरिदेऊ। तिमीले यो घर मात्र होइन, मेरो छोराको भविष्य र मेरो इज्जत पनि बचायौ। तिमी त यो गाउँकी छोरी हौ जसले अन्यायको विरुद्ध कसरी लड्नुपर्छ भनेर हामी सबैलाई सिकायौ। सागरले पनि सुनितालाई साथ दिँदै भन्यो, मलाई गर्व छ कि तिमी मेरी जीवन सङ्गिनी हौ। तिम्रो मौनताभित्र यति ठूलो ज्वालामुखी लुकेको होला भन्ने मैले सोचेकै थिएन। सुनिताले मुस्कुराउँदै भनिन्, सागर, मौनता ज्वालामुखी जस्तै हुनुपर्छ, शान्त देखिने तर अन्यायको पहाडलाई पगाल्न सक्ने। यसरी सुनिताले आफ्नो चरित्रमा लागेको दाग मात्र पखालिन् होइनन्, बरु गाउँका अरू दमित महिलाहरूका लागि पनि एउटा आशाको किरण बनिन्। उनले घोषणा गरिन् कि अबदेखि उनी यो गाउँमा एउटा कानुनी सहायता केन्द्र खोल्नेछिन्, जहाँ कसैले पनि लाटो बनेर अन्याय सहनु पर्ने छैन। सुनिताको यो निर्णयले गाउँमा खुसियाली छायो, तर कथाको अन्त्यमा एउटा यस्तो कुरा भयो जसले सबैलाई भावुक बनायो। सुनिताले आफ्नो त्यो निलो डायरी पार्वतीलाई दिइन् र भनिन्, आमा, यो डायरीमा मैले घरका कुरा मात्र लेखेकी छैन, यसमा मेरो सपना पनि छ। म चाहन्छु कि अबदेखि यो घरको साँचो हजुरसँग होस् र यो डायरीको बाँकी पानाहरू हामी दुवै मिलेर लेखौं। यसरी सासू र बुहारीको सम्बन्धमा रहेको पर्खाल पूर्ण रूपमा भत्कियो। लाटो बुहारी अब गाउँकी आवाज बनिसकेकी थिइन्, तर कथा अझै बाँकी थियो। सातौं भागमा सुनिताको एउटा यस्तो सपना पूरा हुनेवाला थियो जसले उनको र पार्वतीको जीवनलाई सधैँको लागि नयाँ दिशा दिनेछ। के सुनिताले आफ्नो गुमेको सन्तानको पीडालाई शक्तिमा बदल्न सक्लिन् र के पार्वतीले सासूको कठोरता त्यागेर एउटी आमाको रूपमा सुनितालाई पूर्ण अधिकार सुम्पिलिन्? अन्तिम भागले यी सबै प्रश्नको उत्तर दिनेछ।
गाउँको त्यो ऐतिहासिक पञ्चायत र सुनिताको कानुनी विजयपछि लाटो बुहारीको बोली कथाको अन्तिम तथा निर्णायक भाग सुरु हुन्छ। अब सुनिताको परिचय केवल एउटी बुहारीमा मात्र सीमित थिएन, उनी त न्यायको प्रतिमूर्ति र गाउँकी अभिभावक बनिसकेकी थिइन्। पार्वतीको कठोर हृदय पूर्ण रूपमा पग्लिएर एउटी वात्सल्यमयी आमाको रूपमा रूपान्तरण भइसकेको थियो। सातौं भागको सुरुवात एउटा सुन्दर बिहानीबाट हुन्छ, जहाँ घरको आँगनमा सुनिता र पार्वती सँगै बसेर चिया पिइरहेका छन्। पार्वतीले सुनिताको हात समात्दै भनिन्, छोरी, तिमीले आफ्नो विगतका सबै घाउहरू यो घरलाई बचाउन खर्च गर्यौ। अब मेरो पालो हो तिम्रो सपना पूरा गर्ने। सुनिताको सपना केवल आफ्नो लागि मात्र थिएन। उनले सधैँ एउटा यस्तो ठाउँको कल्पना गरेकी थिइन् जहाँ गाउँका असहाय महिला र अनाथ बालबालिकाहरूले आश्रय र शिक्षा पाउन सकुन्। उनले आफ्नो पहिलो घरमा गुमाएको सन्तानको पीडालाई शक्तिमा बदल्न चाहन्थिन्। पार्वतीले आफ्नो पुरानो दराज खोलिन् र वर्षौंदेखि साँचो लगाएर राखेको एउटा रातो थैली निकालिन्। त्यो थैलीमा पार्वतीको जीवनभरको कमाई र पुर्ख्यौली सुन थियो। उनले त्यो थैली सुनिताको हातमा राखिदिँदै भनिन्, यो धनले मलाई कहिल्यै शान्ति दिएन, किनकि मैले यसलाई सधैँ अहंकारको रूपमा हेरेँ। अब यसलाई तिम्रो सेवा केन्द्र बनाउन प्रयोग गर। म चाहन्छु कि यो गाउँमा अब कोही पनि बुहारीले अन्याय सहेर लाटो बन्नु नपरोस्। सुनिताका आँखा रसाए। उनले कहिल्यै सोचेकी थिएनन् कि जुन सासूले उनलाई सुरुमा दबाउन खोजेकी थिइन्, उही आज उनको सबभन्दा ठूलो समर्थक बन्नेछिन्। सागरले पनि आफ्नो सहरको जागिर छोडेर गाउँमै बसेर सुनितालाई साथ दिने निर्णय गर्यो। केही महिनाभित्रै गाउँको एउटा खाली जग्गामा शान्ति पार्वती महिला सेवा केन्द्रको स्थापना भयो।
यसको उद्घाटनको दिन पुरै गाउँ ओहिरिएको थियो। सुनिताले उद्घाटन मन्तव्य दिँदै गर्दा उनको स्वरमा कुनै थर्कमान थिएन। उनले भनिन्, मौनता तबसम्म मात्र सुनौलो हुन्छ जबसम्म यसले कसैको मर्यादा राख्छ। तर जब मौनताले अपराधीलाई बल पुर्याउँछ तब त्यो पाप बन्छ। मैले वर्षौंसम्म चुप लागेर धेरै कुरा गुमाएँ, तर आज म चाहन्छु कि मेरा शब्दहरूले अरूको जीवनमा उज्यालो ल्याओस्। त्यो केन्द्रमा सुनिताले कानुनी सल्लाह दिन थालिन् भने पार्वतीले ती महिलाहरूलाई घरेलु सिप र संस्कार सिकाउन थालिन्। सासू बुहारीको यो अचम्मको मिलन देखेर गाउँलेहरू दङ्ग पर्थे। हिजोसम्म कुरा काट्ने ठुली आमाहरू पनि अब त्यही केन्द्रमा आएर आफ्ना समस्या सुनाउन थालेका थिए। सुनिताले आफ्नो त्यो निलो डायरी अब सेवा केन्द्रको मूल ढोकामा राखेकी थिइन्, जहाँ जो कोहीले पनि आफ्ना मनका पीडा लेख्न सक्थे। उनले भन्थिन्, लेख्नुहोस्, किनकि जब कलम चल्छ तब अन्याय गर्नेको हात काम्न थाल्छ। कथाको अन्तिम मोडमा सुनिताले एउटा सानो नानीलाई काखमा लिएकी थिइन्, जो अनाथ थिए। पार्वतीले त्यो नानीलाई हेर्दै भनिन्, बुहारी, तिमीले त मेरो वंश मात्र होइन, यो पुरै गाउँको भविष्य उज्यालो बनायौ। आज मलाई लाग्दैछ मैले एउटा छोरा मात्र पाएकी थिइनँ, वास्तवमा भगवानले मलाई एउटी साक्षात देवी पठाउनु भएको रहेछ। सुनिताले मुस्कुराउँदै सासूको काँधमा टाउको राखिन्। यो दृश्य कुनै ठूलो युद्ध जितेको भन्दा कम थिएन। लाटो बुहारी अब केवल एउटा उपमा मात्र रहेन, यो त एउटा यस्तो क्रान्तिको नाम बन्यो जसले समाजको सोच नै बदलिदियो। अन्त्यमा घरको आँगनमा तुलसीको मठ अगाडि दियो बाल्दै गर्दा सुनिताले आकाशतिर हेरिन्। उनलाई लाग्यो कि उनका स्वर्गवासी बुबा र उनले गुमाएको सन्तानले माथिबाट उनलाई हेरेर मुस्कुराइरहेका छन्। उनले बुझिन् कि जीवनमा बोली हुनु मात्र ठूलो कुरा होइन, बोलीमा सत्य र कर्ममा निष्ठा हुनु असल मान्छेको पहिचान हो। पार्वतीले सुनितालाई भित्र बोलाइन्, आऊ बुहारी, आज तिमीले पकाएको मिठो खाना सँगै बसेर खाउँ। सुनिता भित्र गइन्। अब त्यो घरमा सन्नाटा थिएन, बरु हाँसो, माया र अधिकारको सुन्दर धुन गुन्जिरहेको थियो। लाटो बुहारीको बोली अब एउटा यस्तो कथा बनेको थियो जुन पुस्तौंसम्म यो गाउँमा सुनाइनेछ कि कसरी एउटी नारीको मौनताले ठूला ठूला आधीलाई शान्त पार्न सक्छ र कसरी एउटी सासूको परिवर्तनले एउटा घरलाई स्वर्ग बनाउन सक्छ। कथाको निष्कर्ष, मौनता कमजोरी होइन, तर जब बोल्नुपर्छ तब सत्यका लागि गर्जनु नै असली बुद्धिमानी हो। यो 7 भागको श्रृङ्खलाले एउटा सन्देश दिन्छ, सम्बन्धमा सानो ठूलो कोही हुँदैन, मात्र बुझाइ र सम्मानको खाँचो हुन्छ। लाटो बुहारीले आफ्नो आवाज त पाइन् नै, साथै एउटी आमा र एउटा सिङ्गो समाजको विश्वास पनि जितिन्। यहाँ कथाको अन्त्य हुन्छ, तर सुनिता र पार्वतीको नयाँ जीवनको सुरुवात।